जय मसीह। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको बीचमा फेरि पनि म वीरेन्द्र धनुष आएको छु र आज मैले तपाईहरूको बीचमा परमेश्वरको वचन भजन सङ्ग्रह 119 को 11 पदबाट एउटा वचन बाँड्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो भजन सङ्ग्रह 119 चाहिँ परमप्रभुको वचनको महत्त्व, परमप्रभुको वचनले हामीलाई गर्ने सुरक्षा र परमप्रभुको वचनलाई हामीले कसरी पालन गर्न सक्छौँ भन्ने कुरामा केन्द्रित भएर यहाँ सुरुदेखि अन्तसम्म लेखेको छ र प्रत्येक विश्वासीको लागि परमेश्वरको वचन कति महत्त्वपूर्ण भन्ने कुरा पनि यहाँ छ। र चाहे बच्चा होस्, चाहे वृद्ध होस्, चाहे जवान होस्, र प्रत्येक मान्छेको लागि परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरा यो खण्डमा लेखेको छ। र यहाँ चाहिँ मैले जुन वचन वाचन गरेँ, भजन सङ्ग्रह 119 को 11, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। अवश्य पनि परमेश्वरको विरुद्धमा हामी नजानेर कतिपल्ट परमेश्वरको वचनको प्रकाश थाहा नभएर, कतिपल्ट परमेश्वरको वचनको गहिराइको रहस्य थाहा नभएर, अर्थात् कतिपल्ट हामीलाई सर्फेसले पनि परमेश्वरको वचन थाहा नहुँदा के हुन्छ, हामी पाप गर्दछौँ। तसर्थ हामीले जब प्रभुको वचन हाम्रो हृदयमा हुन्छ, हामीसँग हुन्छ, हामी पाप गर्नबाट टाढिन्छौँ, हामीलाई पाप गर्न डर लाग्दछ। तसर्थ यहाँ भजन सङ्ग्रहका रचयिताले भन्छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु। प्रियहरू, यो भजन सङ्ग्रहको रचयिताले मात्र होइन, हामी प्रत्येक विश्वासीले परमेश्वरको वचन हाम्रो जीवनमा राख्नुपर्छ। र संसारका हरेक कुराहरू नाश भएर जान्छन्, तर परमेश्वरको वचन कहिल्यै पनि नाश हुँदैन। यो वचनले हामीलाई जीवन दिँदछ। यो वचनले हामीलाई यो अन्धकारमय पापी संसारमा जीवनको लागि सजिलो पार्छ, यताउता जानको लागि सहज पार्ने भएको कारण हामीले परमेश्वरको वचनलाई पढ्ने, परमेश्वरको वचनलाई मनन गर्ने, परमेश्वरको वचनलाई हामीले पालन गर्ने, अनि त्यो परमेश्वरको वचनले गर भनेको कुरा गर्ने र नगर भनेको कुरा नगर्ने हो। तसर्थ त यहाँ परमेश्वरको यही भजन सङ्ग्रह 119 को 1 ले भन्छ, धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। अब ती मानिस धन्यका हुन् जो परमेश्वरको वचनअनुसार चल्दछन्। हो, अहिले मान्छेहरू धेरै ज्ञानी भएर कोही फिलोसफी अनुसार, कोही राजनैतिक दर्शन अनुसार चल्ने भएका छन्, कोही सामाजिक संस्कार, संस्कृति, कुसंस्कार अनुसार चलेका छन्, तर वचन अनुसार चल्ने यो संसारमा थोरै मान्छेहरू छन्। तर त्यो जो वचन अनुसार चल्दछन् ती मान्छेहरूलाई चाहिँ धन्यको मानिस भनेको छ। र प्रियहरू, यो धन्यको मानिस परमेश्वरको वचन राख्ने मानिस, परमेश्वरको वचन अनुसार चल्ने मानिस, परमेश्वरको वचन अनुसार हिँड्ने मानिस हो। र तसर्थ यहाँ दुई पदले पनि त्यही भन्छ कि भजन सङ्ग्रह 119 को धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन्। परमेश्वरको वचन अर्थात् परमेश्वरको कानुन हामीले जब पालन गर्दछौँ, हाम्रो जीवनमा आशिष, हाम्रो परिवारमा आशिष, हाम्रो देशमा आशिष आउँदछ र हाम्रो देशले पाप गर्दैन। हामी व्यक्तिगत रूपमा पनि पापदेखि टाढा नै हुँदछौँ। र तसर्थ अब अर्को कुरा, यो जवान मान्छेको लागि पनि यो परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरा भजन सङ्ग्रह 119 को 9 पदले नै भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो। आमेन। जवानी उमेर एकदमै चञ्चल उमेर हुन्छ। जवानी उमेर एक किसिमको अर्ध नलेज, आधा ज्ञान प्राप्त जीवन पनि हुन्छ। तर त्यो जवानलाई पनि ठिक प्रकारले चलाउनको लागि परमेश्वरको वचनको एकदमै खाँचो छ। अर्थात् परमेश्वरको वचनले ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। र जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, ऊ व्यभिचारबाट बच्नुपर्छ, उसले परमेश्वरलाई मन नपर्ने काम गर्नबाट टाढै हुनुको लागि एउटा जवानले पनि परमेश्वरको वचनलाई ध्यान दिनु महत्त्वपूर्ण छ प्रियहरू। र तसर्थ यहाँ चाहिँ परमेश्वरको वचनको कुराहरू यो भजन सङ्ग्रह 119 मा परमप्रभुको व्यवस्थामाथि मनन नै भनेर शीर्षक राखेर यहाँ लेखिएको छ। यहाँ धेरै कुरा गहिरा कुरा छन्। जब हामी यो भजन सङ्ग्रह 119 को 25 पद पढ्छौँ, मेरो प्राण धुलोमा मिलेको छ, आफ्नो वचनअनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्।
हो, हामीलाई परमेश्वरको वचनले सुरक्षा गर्छ। आत्मिक रूपमा सुरक्षा, शारीरिक रूपमा पनि सुरक्षा हुनसक्छ। तर जब हामी वचनबाट टाढा जान्छौँ, हामी जाँड खान्छौँ, हामी रक्सी खान्छौँ, हामी परमेश्वरलाई मन नपर्ने पापमा चुर्लुम्म डुब्ने भएको कारण वचन यदि हामीसँग छ भने हामी त्योबाट टाढै हुन्छौँ। तसर्थ यो वचन मनन गर्ने, वचनको अनुसार चल्ने कुरा धेरै महत्त्वपूर्ण छ। र यो भजन सङ्ग्रह 119 यो वचनमाथि केन्द्रित भएको कारण परमेश्वरको व्यवस्थाको कुरा अर्थात् परमेश्वरको आज्ञाकारी हुने छोराछोरीहरूलाई विशेष फोकस गरेको कारण यो धेरै ठुलो भएको पनि हुनसक्छ। र जे भए पनि यहाँ धेरै सुन्दर कुरा छन् कि सत्यको वचन, भजन सङ्ग्रह 119:43 भन्छ, सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्। हाम्रो पल पलको प्रार्थना हुनुपर्छ परमेश्वरसित, परमेश्वर तपाईँको सत्य वचन मेरो मुखमा राखिदिनुहोस्। जुन वचनले आश्चर्य काम गर्छ, जुन वचनले मेरो जीवनमा ठुलो चङ्गाइ ल्याउँछ, जुन वचनले ठुलो परमेश्वरको महिमा गर्दछ र जुन वचन स्वयं परमेश्वर हुनुहुन्छ, त्यो वचन मेरो ओठ, मेरो मुखमा राखिदिनुहोस्। त्योबाट टाढा नहुनु, न के अरे हामीलाई नबनाउनुहोस्, नखोसिदिनुहोस् भनेर यहाँ भजन सङ्ग्रहको रचयिताको अर्को अनुनय विनय छ कुरा प्रियहरू। र इजरायली जातिहरू परमेश्वरको वचनलाई एकदमै ध्यान दिने, वचनअनुसार छ कि छैन, यो वचनअनुसार म हिँड्न सकेका छ कि छैन भनेर उनीहरूले रात दिन ध्यान गर्थे है। अनि र त अहिले त्यो यहुदी जातिहरू संसारमा एक किसिमको सफलता हात पारे, आशिष पाए, धेरै धेरै राम्रो ज्ञान बुद्धि पाए, किनभने उनीहरूले वचनलाई धेरै प्राथमिकता दिने कारण। र यो कुरा हाम्रो अहिले विश्वासीहरू पनि परमेश्वरमाथि भरोसा गर्ने, विश्वास गर्नेहरूले पनि त्यस्तै गर्छन् र त उनीहरूले पनि आशिष पाएका छन्। र यहाँ चाहिँ भजन सङ्ग्रह 119:72 भन्छ, तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौँ टुक्राभन्दा मूल्यवान छ। हो, मान्छेहरू अहिले सुन चाँदी रुपियाँ पैसा धन सम्पत्तिको पछि लागेको छ, तर उनीहरूलाई वचन पढ सुन भन्दाखेरि फिक्का, एकदमै के पाउँछ र के हुन्छ र। तर जब हामी यो परमेश्वरको वचनलाई ध्यान दिन्छौँ, परमेश्वरको वचन त त्यो सुनको टुक्राभन्दा पनि बहुमूल्य छ, त्यो चाँदीका हजारौँ टुक्राभन्दा पनि बहुमूल्य भएको कारण यो वचनलाई हामीले जोगाएर राख्नु, यो वचनलाई हाम्रो हृदयमा थमथमाएर राख्नु हामीले पर्छ नै भन्ने कुरा यहाँ लेखेको छ। र जबकि यहाँ के अरे भजन सङ्ग्रह 119:81 पदले पनि भन्छ, मेरो प्राण तपाईँको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु। हो, हामी कतिपल्ट आफ्नो साथी सङ्गी दाजुभाइ, सरकार, उच्च ओहदाका व्यक्तिमाथि आशा राख्छौँ, तर त्यो आशाले हामीलाई निराशा पनि तुल्याउन सक्छ। तर जब हामी परमेश्वरको वचनमाथि आशा राख्छौँ, हामी सधैँ आशिषित, हामी सधैँ सफल, हामी सधैँ आफ्नो गन्तव्यमा पुग्नलाई कसैले रोक्दैन, कसैले छेक्दैन प्रियहरू। र भजन सङ्ग्रह 119:89 भन्छ, हे परमप्रभु तपाईँको वचन सनातन र अनन्त छ। हो, परमेश्वरको वचन उहिलेदेखि अहिलेसम्म अर्थात् भोलिसम्म अनन्त समय रहनेछ। र संसारका हरेक कुरा है, बाइबलले भन्दछ घाँस ओइलिहाल्छ, फुल झरिहाल्छ, तर परमेश्वरको वचन कहिले हराउने छैन, कहिले बिलाउने छैन, कहिले गायब हुने छैन भनेको छ प्रियहरू। र तसर्थ प्रियहरू, हामी परमेश्वरको वचनमाथि रमाउँ, परमेश्वरको वचनमाथि दिनरात ध्यान गरौँ र परमेश्वरको वचनलाई मान्यता दिउँ भन्ने कुरा यो भजन सङ्ग्रह 92 पनि भन्छ, तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। है, परमेश्वरको वचन त्यो कष्टको क्षणमा पनि आनन्द दिने माध्यम हुन्छ। त्यो कष्टको क्षणमा पनि हामीलाई सम्हाल्ने एउटा माध्यम बन्दछ प्रियहरू। तसर्थ यो परमेश्वरको वचन कति मिठो छ, यो धेरै बहुमूल्य के अरे त्यो भनौँ न संसारका थोकभन्दा पनि अझै बहुमूल्य छ। संसारका थोकहरू मूल्यवान होलान्, तर परमेश्वरको वचन बहुमूल्य छ प्रियहरू। र जसरी महभन्दा पनि अझै मिठो छ भनेर परमेश्वरको वचनले भन्दछ है। र तपाईँको वचन चाहिँ महभन्दा पनि अझै मिठो छ, म यसलाई खान्छु, म अगाउँछु भन्दछ प्रियहरू। तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना गोडाहरूलाई हरेक खराब मार्गबाट अलग राखेको छु। हो, परमेश्वरको वचन पालन गरौँ भनेर हामीले चाहिँ दिनरात प्रार्थना गर्नुपर्छ, दिनरात परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँको वचन के हो, त्यो वचनको गहिरो रहस्य मलाई सिकाउनुहोस्, त्यो वचन अनुसार हिँड्न मलाई सिकाउनुहोस्। र प्रियहरू, तपाईँका वचन मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। मैले अगाडि नै भनेको थिएँ, परमेश्वरको वचन महभन्दा पनि मिठो छ, महभन्दा पनि अझ स्वादिष्ट छ। तसर्थ हामीले परमेश्वरको वचन उच्च स्वरले पाठ गर्नुपर्छ भन्ने कुरा हामी प्रकाशको पुस्तकमा पनि पढ्छौँ। धन्य हो त्यो मानिस जो परमेश्वरको वचन दिनरात उच्च स्वरले वाचन गर्दछ, पाठ गर्दछ प्रियहरू। र अनि भजन सङ्ग्रह 105 त भन्छ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो। हो, परमेश्वरको वचन हाम्रो गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो हो है। र जब हामी अन्धकार संसारको हामी कहाँ जाने के गर्ने भन्ने कुरा थाहा हुँदैन, अन्यल हुन्छ भने त्यो अवस्थामा जब हामी वचन पढ्छौँ, यो वचन हाम्रो लागि गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो हुन्छ। प्रियहरू, जब एकजना मान्छे एकदमै औँसीको कालो रातमा कतै बाहिर निस्क्यो है, 10 बजेदेखि 11 बजे अथवा 12 बजे भनौँ भने के हुन्छ? उसले केही पनि देख्दैन, त्यो एकदमै अँध्यारो हुन्छ, एकदमै निष्पट अँध्यारो। त्यो अवस्थामा जब यदि उसँग सानो टर्च लाइट हुन्छ भने त्यो टर्च लाइटले उसलाई गन्तव्यमा पुर्याउँछ। हो, त्यस्तै यो संसार पनि अहिले एकदमै अन्धकारमय छ। यो अन्धकारमय संसारमा जब हामी परमेश्वरको वचन हातमा लिएर हिँड्छौँ, बोक्छौँ, यो चाहिँ के हुन्छ? हाम्रो गोडाको निम्ति बत्ती हुन्छ, हाम्रो बाटोको निम्ति उज्यालो हुन्छ। तसर्थ प्रियहरू, के तपाईँले परमेश्वरको वचनको महत्त्व बुझ्नु भएको छ? के तपाईँले परमेश्वरको वचन अनुसार हिँड्ने कोसिस गर्नुभएको छ? के तपाईँले दिनरात परमेश्वरको वचन कण्ठ गर्ने, मेमोराइज गर्ने, त्यो वचनलाई पालन गर्ने कोसिस गर्नुभएको छ? त्यो पनि तपाईँले आफैले आफूलाई जाँच्नुहोस्। जसरी परमेश्वरका दासहरू एज्राले परमेश्वरको वचन पढ्ने, पढाउने अनि आफू पनि त्यो अनुसार प्र्याक्टिस गर्ने, एक किसिमको उसले त्यो चाहिँ वचनको सेवा गर्ने उसले प्रभुसँग बोझ मागेको थियो है। उसले चाहिँ जब प्रभुको वचन पढ्छ, उच्च स्वरले वाचन गर्छ, इजरायलीहरू धुरु धुरु रुँदै पश्चाताप पनि गर्न पुग्छन्। हो, परमेश्वरको वचनले कतिपल्ट हामीलाई धुरु धुरु पश्चाताप गर्न पनि सहायता गर्छ। तसर्थ हामी चाहे बिहान होस्, चाहे बेलुका होस्, चाहे दिउँसो होस्, हामी परमेश्वरको वचनको पछि लागौँ, परमेश्वरको वचनमा ध्यान दिउँ, परमेश्वरको वचनलाई पढौँ, परमेश्वरको वचनलाई कण्ठ पारौँ, परमेश्वरको वचनलाई अध्ययन गरौँ, जे सकिन्छ जति सकिन्छ। र यो वचनले हामीलाई नयाँ जीवन दिँदछ। र वचन पढ्नेहरूको जीवनमा पनि आशिष आउँछ, वचन पालन गर्नेहरूको जीवनमा अझ धेरै आशिष आउँछ। र त्यो वचन नै हामीलाई जीवन दिने भएको कारण वचनको धेरै ठुलो महत्त्व छ भन्ने कुरा यो भजन सङ्ग्रह 119 प्रष्टसँग भन्दछ। र प्रियहरू, तपाईँले आफूसँग पल्टाउनुहोस् भजन सङ्ग्रह 119 यसको 1 पददेखि है तल 176 पदसम्म छन्, त्यहाँ सबै पढ्नुहोस् त कति वचनको महत्त्व, वचनको रहस्य, वचनलाई पालन गर्ने जवानले, वृद्धले, बालकले, धेरै कुराहरू यहाँ छन् प्रियहरू। र कसरी यो वचनले हाम्रो लागि एउटा धार्मिक नियम जस्तै, अर्थात् एकदमै हाम्रो लागि आशिषित नियम बन्दछन् भन्ने कुरा पनि यहाँ भनेको छ। र प्रियहरू, म आजको यो वचन, छोटो वचनलाई यत्तिकै राख्छु। यो वचनको रहस्य, यो वचनको महत्त्व हामी प्रत्येकको लागि अमूल्य भएको कारण मैले फेरि पनि ल्याएको छु। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाको लागि यहाँ तल कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।